नक्कली बाघलाई लखेटेर सेवा गर्ने बाघ चाहिँ त्यो झापामा गएको छ।
हामी पनि झापाली, हामी एमालेको गौडको मान्छे हो, हामी आफै चाहिँ घण्टिमय भइसक्यौँ क्या।
यो देशमा अब बोलेर होइन गरेर देखाउने भन्ने उद्देश्यका साथ अगाडि आएको। त्यसैले गर्दा हेर्नुहोस् त, हामीभन्दा अग्रज बुवा आमा जेन्जी दाजुभाइ दिदीबहिनी सबै लाइनका मान्छेहरूदेखि लिएर सबै अभिभावकदेखि लिएर दाजुभाइ दिदीबहिनीको माया साथ पाएको मान्छे हुँ म।
यो जनतालाई लुटेको पैसा खानु, भोट बालेनलाई दिने।
यी बोल्नेहरूले गर्दैनन्। र यहाँ चाहिँ भनेको अब चाहिँ सबैलाई म के भन्छु भने होइन, तपाईँहरू जेनजी भयो, हामी भयो, सबै भयो, सुनिल केसीको काम देखाएको छैन योभन्दा अगाडि हामी देखिसकेको हो नि त। काम देखिसकेर उहाँ युवावर्ग पनि हुनुहुन्छ, उहाँलाई भोट सुनिश्चित छ, हामी जसरी पनि जिताउँछौँ।
त्यो सेवा गर्ने बाघलाई उहाँहरूले अँगालो हाल्न पाउनु भएको छ। अरू बाघलाई कहिले अँगालो हाल्न पाउँदैन। त्यो टोक्ने बाघलाई कसैले अँगालो हालेको देखिएको छैन। सेवा गर्ने बाघ छ, अँगालो हालेका फोटाहरू तपाईँको मिडियामा भाइरल भएका छन्।
छ झापामा
भ्यू टावरले कसको उपलब्धि भयो? भ्यू टावरले कसको उपलब्धि भयो? के भयो?
विकास देखियो नि झापामा।
त्यहाँबाट तपाईँहरूले कसैले रोजगारी पाउनु भएको?
र रासपाले जिन्दगीमा कहिले पनि झुट बोल्दिनँ भनेर माननीयज्यूले, सभापतिज्यूले, वरिष्ठज्यूले भन्नुभएको र उहाँहरूले राम्रो काम आज 3 वर्षमा राम्रो काम देखाएको कारणले नै यो जनलहर उर्लिएको हो। यो जनलहर सबै काङ्ग्रेस र एमालेको थियो। थोरै माओवादीले 64मा लिएर गएको थियो। आज रासपाले समुद्र जस्तो, नारायणी जस्तो चाहिँ नि जनता लिन सफल भएको छ।
हिजो पनि कर्म गरे, आज पनि गरेर भोलि पनि त्यही कर्मलाई निरन्तर अगाडि बढाउन लागेको हो। अझ मैले दायरा फराकिलो बनाउन लागेको हो। अझ म जनतामाझ धेरै ठाउँमा भिज्न चाहेको हो। अब समग्रमा हाम्रो ठाउँ बनाउनु पर्छ, हामीले नबनाए कसले बनाउने, अहिले नबनाए कहिले बनाउने भनेर त्यो उम्मेदवारी दर्ता गरेको हो। र जनताले सबैजनाले मलाई तपाईँले उम्मेदवारी दिनु पर्यो, तपाईँले भनेको पार्टीबाट भन्नुहोस्, तपाईँले आम सर्वसाधारण भन्नुहोस्, बुवाबाट भन्नुहोस्, आमाबाट भन्नुहोस्, दाजुबाट भन्नुहोस्, दिदीबाट भन्नुहोस्, बहिनीबाट भन्नुहोस्, हरेक अभिभावकदेखि लिएर सबैजनाले उम्मेदवारी दर्ता दिनु भनेपछि दिएको। मैले तपाईँलाई अस्ति भने नि,
म एक फेरो यो रविलाई हेरौँ अब यो घन्टीमा, त्यहाँबाट चाहिँ अब मर्ने बेला नै भयो। अब त्यहाँबाट त मुखिया चाहियो भन्छ, मर्छ बरु राजा चाहियो बरु।
है। भनेपछि रवि बरु होइन, रवि बालेनप्रति विश्वास छ बा?
विश्वास छ, विश्वास छ, मलाई विश्वास छ, अरूले विश्वास छैन। म त्यो आफ्नो एरिया म मान्छे पनि लिनु सक्छु क्या।
किन यति धेरै विश्वास बा बालेनप्रति, रविप्रति तपाईँ बुढेसकालमा?
किन यति धेरै होइन, यसो सुन न, यो किन धेरै मैले सोच्यो भने यो रवि जतिको मान्छे यहाँ पढेरै होला, यो पढेर भन्दा पनि पढेर होला, यिनले गरे गर्छ, नगरे राम्रो देशमा राम्रो गर्छु भन्ने मान्छेलाई यहाँ टिक्नु दिँदो रहेछ।
स्ट्याटस आफैले म उम्मेदवारी बन्छु भन्नु र जनताले तपाईँ उम्मेदवारी बनिदिनुहोस् न भन्नुमा फरक हुन्छ।
भनेपछि यो सुनिल केसीको उम्मेदवार होइन, जनताको उम्मेदवार हो यो।
यस, सुन्नु न, सुनिल केसीलाई उम्मेदवार तपाईँ बन्नुहोस्, जनताले तपाईँ बन्नुहोस् भनिसकेपछि मैले उम्मेदवारी दर्ता गरेको हुँ। त्यसैले गर्दाखेरि यो देशमा बोलेर होइन, अब गरेर देखाउने भनेर हामी अगाडि आएका हौँ।
मेयर बालेन शाहले, अब भावी प्रधानमन्त्री तपाईँहरूको बालेन शाहले सुनिल केसीको लागि यो क्षेत्र त्यागेर झापा गयो भन्ने कुराहरू छ नि, झापा 5 को।
हाम्रै क्षेत्र 2 नम्बर क्षेत्र होइन, उहाँ एउटा
सुनिल केसीलाई यति धेरै माया गर्छ बालेन शाहले?
त्यो त अब हेर्नु सबैको माया पाएको छु मैले, मेयर साहबको त्यतिकै माया, अरू आम यहाँका अभिभावक दाजुभाइ दिदी बहिनी अग्रज सबैको माया पाएको छु। हामी फेरि काठमाडौँ महानगरपालिकाको यो अहिले क्षेत्र नम्बर 2, मेयर साहबको पनि 2 नम्बर वडा घर हो होइन त। देशको प्रधानमन्त्रीको लागि अहिले देखिरहनु भएको छ, लहर ताप्लेजुङ गए, ताप्लेजुङ आइरहेको छ, ताप्लेजुङका जनताहरू सबै आइरहनु भएको छ। तपाईँको इलाम हेरे इलाम त्यस्तै छ, चितवन हेरे चितवन त्यस्तै छ, मधेस हेरे तराई हेरे त्यस्तै छ, झापा हेरे झापा त्यस्तै छ।
जिताउँछौँ। 2 नम्बर क्षेत्र ग्यारेन्टी, 2 नम्बर क्षेत्रबाट 1 2 3 सुनिल केसी हाम्रो जिन्दाबाद हो क्या।
ग्यारेन्टी के भन्नुहुन्छ त? जसरी अब झापाको तपाईँ त झापालीहरू हुनुहुन्छ, कति झापाली जनताहरू जस्तो होइन, विवेकशील एकदमै चलाक मान्छे कोही पनि छैन भन्छन्, के भन्नुहुन्छ झापाको जनताहरूलाई?
हामी त कट्टर झापाली हो, जन्मै झापा। हो, त्यही चलाक भएर हामीले हाम्रो मत परिवर्तन गरेको हो क्या, चलाक भएर होइन, अरूलाई देऊ भने हामी खाएर होइन, हामी कसले जित्छ कसले राम्रो काम गर्छ भनेर।
अरू सबै देशको
अब यो ऊ अरे बाजेको पालाको उसको पालाको छैन, यहाँ पनि अर्कोचोटि सुनिल केसीले गर्नु भने उहाँलाई पनि हामी आउट गर्न सक्छौँ। यही पार्टी भने हामी बस्दैनौँ क्या। राम्रो मान्छे चाहियो हामीलाई, पार्टीगत भन्दा नि को मान्छे हाम्रोबाट प्रतिनिधि उठेछ, सही मान्छे हुनु पर्यो र काम गर्न सक्ने भिजन भएको मान्छे हुनु पर्यो कि होइन र। भिजन नभएको मान्छे लिएर अब लौरो टेक्दै गएर हाम्रो विकास हुन्छ? मेरो दिमाग र तपाईँहरूको दिमाग मिल्छ? मिल्दैन नि त। मैले सोच्ने सोच र तपाईँहरूको सोच मिल्छ? हामीलाई युवा चाहियो, हामीलाई विकास चाहियो, प्रविधि चाहियो, धेरै विकास हो। हाम्रा जस्तो छोराछोरी विदेशमा छ नि अहिले, हाम्रो मर्दा लास उठाउने मान्छे छैन कि, हामीलाई कति पीडा छ। हामी हाम्रो सन्तान स्वदेश फर्काउन चाहन्छौँ कि।
2 नम्बर क्षेत्रमा आज हजारौँको सङ्ख्यामा उपस्थित हुनुहुन्थ्यो होइन। आज अझ पनि आउने कार्यक्रम सकिँदैछ, आउने कार्यक्रम पनि जारी नै छ अझै होइन। त्यो अवस्थामा छ। त्यो भएको कारणले अवदान गर्नु भनेको यस्तो दूषित र यस्तो चाहिँ कुकर्म गरेर चाहिँ नि भ्रष्टाचारको एकदमै माथि पुगेर आफैले पोखेको त्यो भ्रष्टाचार पनि कसैले पोखेको होइन, आज राष्ट्रपाले कसैले पोखेको होइन।
होइन, काठमाडौँ क्षेत्र नम्बर 2 मा सुनिल केसीले जित्छन् त निश्चित रूपमा।
त्यो यो सुनिल केसीको जित होइन, यो काठमाडौँ जनताको जित हो। यो देशभरि चाहिँ राजसभाका उसले आफ्नो साथीहरूले र उहाँहरूले आफ्नो अनुशासनमा बसेर अगाडि बढ्नुभयो भने सबैको जित हुन्छ होइन। र यी भ्रष्टाचारीहरूलाई यो देशबाट पत्ता साफ गर्नुपर्छ र उहाँहरूलाई आफ्नो कुकर्मको फल भोग्नको लागि अझै यिनीहरूले पुगेको छैन। उहाँहरूले दैवले त्योभन्दा बढी चाहिँ दैवले भोगाउँछ। जनताले चाहिँ अहिले मत घन्टीमा छाप लगाएर दान राम्रो राम्रो शुद्ध नाति नातिना छोराछोरी चाहिँ नि उठेका शुद्ध व्यक्तिलाई दान गर्नुभयो भने उहाँ पुण्य मिल्नेछ।
होइन, झापामा झापामा बालाई दिन्छन् कि बालेनलाई दिन्छन् यसपालि जनताहरूले रोज्छन्?
बालाई पटक पटक दिएका हुन्। बाले आएर चाहिँ नि उल्टो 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 मात्रै चाहिँ नि व्यवस्था, उल्टो उल्टो मात्रै काम, आफ्नो पार्टीलाई शुद्ध न्याक्ने, आफ्नो पार्टीका कार्यकर्ताहरूलाई शुद्ध न्याकेर, पार्टीको कार्यकर्ताहरूलाई शुद्ध चाहिँ नि फुटबल हाने जस्तो हानेर टिकट मन लागि गरेर दिने, उनको आफ्नो दाइजो जस्तो पार्टीमा गरेर बस्ने केपी ओलीले त्यही केपी ओलीको पछाडि लागेर आज चाहिँ नि टिकटमा पनि हिँड्ने र भोट हाल्न पनि हिँड्ने खालको व्यक्तिहरूको सोच कस्तो होला, त्यो व्यक्तिहरूलाई पनि हामीले मूल्याङ्कन गर्नेछौँ क्या, व्यक्तिहरूलाई पनि मूल्याङ्कन गर्छौँ। यदि सही सोच हो भने त्यस्तो अत्याचार गरेको सही बसेर कसैले पनि भोट हाल्दैन। अहिले एउटा परिवारमा एउटा बुवाले रवि लामिछानेलाई न्यायाधीशले त्यति नराम्रो गरेको खण्डमा रवि लामिछानेले न्यायाधीशहरूले त्यति नराम्रो गरेर चाहिँ उसलाई प्रतिशोध छानेर राजनीतिक दलको उस आडमा उसलाई चाहिँ नि त्यहाँ 13 महिना राख्दा उहाँहरूकै छोराछोरीले तपाईँहरूले के गर्नुभएको हो ड्याडी? तपाईँहरूले पढेको यही हो, तपाईँहरूको आफ्नो पढेको विवेक प्रयोग गर्नु पर्दैन, तपाईँहरूको दलको गुलाम बनेर तपाईँहरू चाहिँ न्यायाधीश बन्नुभएको हो, कसले न्यायाधीश बनाएको हो? तपाईँलाई हजुरबाले पैसा खर्च गरेर पढाएको होइन। तपाईँ आज केपी ओलीको मात्रै चाहिँ नि झोले बनेर, सेरेको झोले बनेर चाहिँ बसेर तपाईँ फैसला गर्नुहुन्छ। तपाईँलाई आम जनताले विश्वभरि हेर्नु भएको छैन। रवि लामिछाने निर्दोष हो भनेपछि छोड्नु पर्यो, दोषी हो भने उसलाई कारवाही, दोष प्रमाण देखाउन सक्नु पर्यो भने किन सक्नु भएन? तपाईँहरूले पटक पटक किन झुलाइराख्नु भएको छ भनेर उहाँहरूको छोराहरूको छोरीहरूको दुनियाँ परिवारको दबाब आएपछि उहाँहरू नै बदनाम हुने भयो भनेर अनि केपी ओलीको कुनै कुरालाई नसुनिकन उहाँहरूले निर्णय गरेर छोडेको हो।
हामी कतिले म खुलेर लाग्न पाउँदिनँ होला, तर तपाईँलाई मेरो परिवारको यति भोट यस्तो ऊ भनेर सबैजना चाहिँ तपाईँको जोडिँदै आइरहनु भएको छ। यो हाम्रो लागि ठुलो कुरा होइन र।
होइन, जनसागर त झापामा ओर्लिएको छ, तर अहिले त्यो जनसागरको माया सँगसँगै मेयर बालेन शाहले चढेको गाडी होइन को चर्चा भइरहेको छ, लगाएको लुगाको चर्चा भइरहेको छ, कहाँबाट आयो 8 करोडको गाडी बालेन शाहले चढेको छ भन्दैछन्।
चर्चाको पछाडि लाग्न होइन, त्यो त कसले दिए, कसले चढ्नको लागि दिएको रहेछ भन्ने कुरा पनि स्पष्ट भइसक्यो। एउटा कुरा तपाईँलाई होइन, व्यापारीसँग साँठगाँठ गर्ने भएको त काठमाडौँ महानगरपालिकामा चुप लाएर बस्नुहुन्थ्यो होला नि।
व्यापारीसँग साँठगाँठ गरे हो त साँच्चीकै बालेन शाहले?
25 अरबको बजेट थियो नि, होइन र? थिएन र? थियो नि त। कुनै तपाईँको दायाँबायाँ गरेका मान्छेले भेट्न पाउँथ्यो मेयर साहबलाई? पक्कै पनि पाउँदैन थियो नि त। त्यो आँट र त्यो साहस अब अहिले प्रहार गर्नु पऱ्यो भने त अहिले मैले लगाएको यो कोटलाई पनि यहाँ मिलाएर हालिदिन सक्ला होइन, मैले लगाएको लुगालाई हालिदिन सक्ला, बुझ्नुभएको भएन? हामी त केही गरौँ भनेर आएका मानिस हौँ। हामी केही गरौँ भनेर आएका मानिसलाई केही मानिसले प्रहार गर्छन् भने उहाँले त्यति नै बुझ्नु भएको रहेछ, त्यति नै जान्नु भएको रहेछ, ठिक छ।
परिवर्तन गरेर यहीँ रोजगारी भयो भने हाम्रो बच्चाहरू जान्छन्।
राजसभाले गराउन सक्छ भन्ने
त्यो काम चाहिँ राजसभाले गराउँछ, अरू कसैले सक्दैन, भिजनै छैन नि त।
भनेपछि झापामा बालाई हटाउने बालेनलाई ल्याउने, ठ्याक्कै त्यही होइन कुराकानी?
किनभने रवि लामिछाने त्यत्रो अमेरिकाको त्यत्रो ग्रिन कार्ड भयो मान्छे त्यागेर लिएर आएर विदेशमा कति दुःख छ भने उहाँले बुझेर यहाँ राजनीति गर्नुभएको हो नि त, होइन?
झापा होइन देशभरि।
विदेशीलाई कति दुःख छ भन्ने कुरा त उहाँले बुझेर आएर यहाँ बुझ्नुभयो नि त। उहाँलाई जति जति यातना दिन्छन् त्यति त्यति हामी फैलाएर गएको हो क्या, होइन? जति जे गरे पनि अब देशैभरि घन्टी बज्छ। 2 नम्बर क्षेत्रबाट सुनिल केसी हाई हाई अहिलेदेखि गर्दा हुन्छ।
झापा 5 को चुनावमा उहाँहरूले पटक पटक चाहिँ नि केपी ओलीलाई जिताएको व्यक्तिले त्यस्तो नराम्रो काम गर्दै गइसकेर यो अस्ति लेटेस्ट 4 महिना अगाडिको जेनजीहरूलाई 23 गते नै बेलुका उहाँले चाहिँ नि आकस्मिक देशमा यस्तो अवस्था भइसकेपछि काङ्ग्रेस एमाले आकस्मिक बसेर राजीनामा दिएर हाम्रो गलत भएको हो भनेर मूल्याङ्कन गर्नुपर्छ भन्ने खालको सन्देश उहाँहरूले बेलुका राति 12 बजे छाप्ने पत्र पत्रिका र मिडियाहरूमा निकाल्न सक्नुभएको भए, राम्रो सन्देश निकाल्न सक्नुभएको भए 24 गतेको यो घटना एक जात नभइकन देश आज सिस्टमबाट चल्थ्यो। राजसभा यति चाँडै यत्रो भव्य र सभ्य रूपमा आउन सक्दैन होला, तर अर्को 5 वर्षपछि आउँथ्यो होला, तर आउन चाहिँ आउँथ्यो। यो सबै चाहिँ राजसभामा गएर यसरी टिम बन्नुहोस् भन्ने खालको नराम्रो काम गर्ने व्यक्तिहरू उहाँ हो। उहाँहरू नराम्रो काम गर्दाखेरि चाहिँ जहिले पनि 12 बजे निर्णय गर्न सक्ने, जुनसुकै घोषणा पनि 12 बजे जनता जम्मै ओसिना सुतिसकेपछि निर्णय गर्न सक्ने, उहाँहरूका नराम्रा काम चाहिँ राम्रो काम चाहिँ जेनजीको त्यत्रो 23जना मरिएको चाहिँ निर्णय नगरिकन 9 बजे भागेर गएर चाहिँ नि कहिल्यै श्रीमतीका नगएका नि क्वार्टर छोडेर श्रीमतीबाट गएर सुत्ने यस्ता नेताहरूलाई पराकाष्ठ यहाँबाट पत्ता साफ गरेर लखेट्नुपर्छ।
भावी प्रधानमन्त्री बालेन बनाउनको लागि झापा जनताहरूको हातमा छ के गर्छ भनेर।
हजुर।
किन बनाउनुपर्छ बालेन शाहलाई प्रधानमन्त्री? ठ्याक्कै भनिदिनुहोस् झापाको जनताले।
झापाको जनताहरूले बालेन शाहलाई प्रधानमन्त्री बनाउनु र अर्को प्रधानमन्त्री 4-5 वर्ष चलाएको गोरु चोर उहाँकै कान्छियामा साइलियामा के पर्नेले गोरु चोर शुद्ध भनेर आएको छ मिडियामा आएको कुरो हामी झापा जन्मिया मान्छे होइन। त्यस्ता खालको र चोर्ने र 13-14 वर्ष उमेरमा मारेको अनि यी क्लास फ्रेन्ड छन् केपी ओलीले डडबिन सडबिन हाबी चाबी 14 वर्ष उमेरदेखि जम्मैको लुटलाट बच्चा बच्चीको सबैको लिएर चाहिँ चलाए जस्तै देश चलाउँछु भनेर अब त्यो सपना नदेखे हुन्छ होइन। अब ऊभन्दा 4 गुणा बढी चाहिँ नि ट्यालेन्ट जस्तै हाम्रा युवा सुनिल जस्ता चाहिँ धेरै ठाउँबाट आइसकेका छन् र उनीहरूले अहिले महिना दिनमा गर्ने काम त उनीहरूले 1 घन्टामा बसेर 1 घन्टामा काम गरिदिन्छन्। हो, त्यस्ता युवा जेनजीहरूलाई अब जनताले जिताउनुपर्छ। र त्यहाँ 50 सात बालेनजी किन उहाँ जानुभयो त भन्दाखेरि बाघ बाघसँग जुत्छ अब होइन, बाघ स्यालसँग गर्ने होइन।
चितवनमा रविजी जाँदाखेरि त्यही अवस्था छ, सबै जनता उर्लिनु भएको छ। यता तपाईँको हरेक ठाउँमा 165 निर्वाचन क्षेत्रमा मान्छेहरू उरिरहेका छन्, पहाडमा उरिरहेका छन्, हरेक ठाउँमा उरिरहेका छन्। त्यो कुराले दृश्यले देखाउँछ जनता जनार्दनभन्दा ठुलो कुरो केही पनि हुँदैन। अरूले के बोल्नुहुन्छ त्यो उहाँहरूलाई छोडिदिउँ, हामी त्यो हाम्रो कर्म गर्ने, अब यो देशमा बोलेर होइन गरेर देखाउने भनेर हाम्रो उम्मेदवारी दर्ता गर्ने।
हुन्छ।
यो हुनु त छेत्री बाहुन हो भन्नु त अब छेत्री बाहुनलाई अब लाग्ला होइन। अब यिनले गर्दाखेरि के कुरा हामीले सोच्यो भनेदेखि अब यिनले आफू मात्रै पोस्ने, जनतालाई नहेर्ने, भिरको टाउकोमा हिँडेर मुटुमा कस्तो हुन्छ पहरामा हिँड्दा
भनेपछि पीडा छ बा। अब के भन्नुहुन्छ त? बालेन शाह विश्वकै कान्छो प्रधानमन्त्री बनाउने भनेर तपाईँहरू लागिराख्नु भएको छ, घन्टीलाई भोट दिने भन्नुभएको छ, झापामा जित्छ नि त बालेन शाहले
खै हाहाकार त जित्नै पर्ने हो जस्तो लाग्छ।
है? जित्छ कि के छ?
जित्नै पर्छ।
जित्छ कि जित्दैन? डाउट छ तपाईँलाई
यो जितेन भनेदेखि सबै गु खाए हुन्छ, नर्क खाए हुन्छ, त्यसले पैसा खायो अन्त भोट दियो जस्तो हो। सत्य दिनु चाहिँ बालेनले जित्छ जस्तो लाग्छ।
है? बालेनले त पैसा बाँड्दैन, अरू ठाउँमा त भोटसँग नोट साट्छन् भनेपछि त्यो डर चाहिँ छ।
लोड सार्छन् हो। त्यसो गरेर त्यो चाहिँले के गर्छ भन्ने कुरा जनता कस्तो छन् भने नि नबुझ्ने हुन्, जनताले बुझ्दैनन्।
अब त बुझ्ने भयो होला नि जनताहरू।
अब जनताले किन बुझ्दैन भने पैसातिर लोभिन्छ, त्यसलाई यसो खसीको काटेर यसो झोल दियो भने चाहिँ
होइन, झापाका जनताहरू त बाठा छन् बुवा, पैसासँग होइन, नोटसँग भोट साट्दैन।
त्यसो
झापाका जनताहरू बाठा छन्।
होइन। यता सुन्नु न, मैले भन्नु कुरा चाहिँ लोट साटौँ होइन, यो जनतालाई लुटेको पैसा खानु, भोट बालेनलाई दिने।